सम्पूर्णमा ख्रिस्ट अभिवादन, मसी सालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज भने हामी 119 भजनको 176बाट म तपाईँसँग पढ्दैछु। यसरी लेखिएको छ, हराएको भेडा जस्तो म बरालिएको छु, आफ्नो दासलाई खोज्नुहोस्, किनकि मैले तपाईँका आज्ञाहरू बिर्सेको छैन। हामीले आज भजन 119लाई अन्तिम चोटि अध्ययन गर्दैछौँ, किनभने भजन 119लाई हामीले धेरै अगाडिदेखि चर्चा गर्दै आयौँ। यो चाहिँ 119 भजन चाहिँ एकदमै लामो अध्याय, धेरैवटा पद भएको, जो 176वटा पद भएको एउटा लामो अध्याय। अनि यसमा हामीले सम्पूर्ण रूपले परमेश्वरको वचनको महत्व, परमेश्वरको व्यवस्थालाई पालन गर्नुपर्ने कुराहरू, अनि यो कति अनिवार्य छ र यो पालन गर्दा के हुन्छ भन्ने कुराहरूमा हामीले बेसी चर्चा गर्न पायौँ। अनि यहाँ पनि अन्तिमपल्ट हामी के गर्छौँ भन्दाखेरि चाहिँ उसको यो अन्तिममा चाहिँ उसको एउटा प्रार्थना पनि छ। अनि उसले के भन्छ भने, हराएको भेडा जस्तो म बरालिएको छु। धेरैचोटि हामी संसारमा बरालिन्छौँ, हामी नचाहँदा नचाहँदै पनि। अब यो भजन लेखकले पनि उसले परमेश्वरको वचनलाई मनन गर्दा गर्दै, पालन गर्दा गर्दै, त्यस अनुसार ऊ जिउन खोज्दा खोज्दै उसले र पनि उसले के भन्छ भने, म हराएको भेडा जस्तो बरालिएको छु। कहिलेकाहीँ तपाईँ र म संसारमा कहाँ न कहाँ बरालिएका छौँ। कहिलेकाहीँ हामी प्रभुको वचनदेखि टाढो गएका छौँ, बरालिएका छौँ। कहिलेकाहीँ हामी धन सम्पत्तिमा बरालिएका छौँ, कहिलेकाहीँ हामी रिसमा बरालिएका छौँ, सङ्गति छोडेर हामी बरालिएका छौँ, बाटो बिराएका छौँ। हामी विभिन्न प्रकारले बरालिएको मान्छे जस्तो हामी संसारमा भएका छौँ। तर यो मान्छेले अझै मिठो कुरा चाहिँ के भन्छ भने, आफ्नो दासलाई खोज्नुहोस्। यो प्रार्थना हो। अनि हामी पनि प्रभुसँग त्यही नै भन्छौँ, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, खोज्नुहोस्। तर यसमा उसले अझै थपेर के भन्छ, किनकि मैले तपाईँका आज्ञाहरू बिर्सेको छैन। यो मान्छे जस्तो सुकै अवस्थामा पनि ऊ बरालेको उसले अनुभव पनि गरेको छ, हराएको अनुभव गरेको छ। अनि उसले परमेश्वरलाई भन्छ, तपाईँले मलाई खोज्नुहोस्। अनि उसले निर्धक्कसँग यो पनि भन्छ, किनकि मैले तपाईँका आज्ञाहरू बिर्सेको छैन। आज तपाईँ र म कहिलेकाहीँ यस्तो प्रकारले हराउँछौँ जसले चाहिँ परमेश्वरको वचनलाई पनि बिर्सेका हुन्छौँ, भुलेका हुन्छौँ, परमेश्वरको वचनको बेवास्ता गरेका हुन्छौँ, हामी टाढिएका हुन्छौँ। अनि हामी यस्तो प्रकारले बरालिन्छौँ अनि परमेश्वरको वचनको हामीलाई वास्ता हुँदैन। तर प्रियहरू, हामी कहिलेकाहीँ अन्जानमा हामी काहीँ फसिन सक्छौँ होला, कहिलेकाहीँ हामी अन्जानमा काहीँ न काहीँ हामीले बाटो बिराउन पनि सक्छौँ होला। तर जब तपाईँ र मैले परमेश्वरको वचनलाई बिर्सेका छैनौँ भने हामी सही बाटोमा आउन सक्छौँ, सही मार्गमा हामी फर्किन सक्छौँ अनि सही बाटो अपनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले जस्तै अवस्था र परिस्थितिमा परमेश्वरको वचन भुल्नु हुँदैन, बिर्सनु हुँदैन अनि परमेश्वरको वचन बिर्सिएर हामी टाढो जानु हुँदैन, किनभने परमेश्वरको वचनले नै हामीलाई बाटोमा फर्काउँछ। हामीले भजन 119 को 105मा अगाडि चर्चा गर्यौं, किनभने यो परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। यसकारण हामीले परमेश्वरको वचन कहिले पनि बिर्सनु हुँदैन। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँको वचनलाई सधैँ सम्झना गरेर हामी बरालिनदेखि तपाईँले बचाउनुहोस्। यीशु प्रभुको नाममा आमेन।